यो कमिलाले चाहिँ साह्रै दुःख दिन्छ। अनि मैले चाहिँ मेरो घरको आँगन चकाचक बनाइसकेँ साथीहरू। नमस्ते सबैलाई, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। सधैँ चाहिँ आज पनि मेरो दिनचर्या सुरु भइसकेको छ साथीहरू। मैले चाहिँ अहिले बिहानीको समयमा भिडियो सुरुवात गर्दैछु। 7 बजिसकेको छ। सो मैले चाहिँ मेरो दिनको दिनचर्याको केही हिस्साहरू चाहिँ काम गरिसकेको छु भने अहिले चाहिँ पुरै पसिना आइरहेको छ। सो आजको मेरो दिनचर्याको हिस्साहरू चाहिँ थोरै थोरै तपाईँहरू सामु लिएर आउनेछु। झिझो झर्को नमानिकन हेरेर साथ दिनुहोला भन्न चाहन्छु। अनि यदि तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरेर साथीहरू सामु पुर्याइदिनु होला। यदि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट छोड्नुहोला। म पनि तपाईँहरूको च्यानल चाहिँ भिजिट गर्नेछु अनि तपाईँहरूको च्यानल पनि सब्सक्राइब गरेर साथ दिनेछु भन्दै आजको दिन चाहिँ हामी सबैको शुभ बितोस् भन्दै मेरो दिनचर्यालाई चाहिँ अगाडि बढाउन चाहन्छु। हाम्रोतिर चाहिँ साथीहरू अहिले चाहिँ मस्तसँगले घाम लागिसकेको छ। यति धेरै घाम लागेको छ साथीहरू, टिलिक्कै टल्केको छ मेरो निधार। अब चाहिँ म ढिला नगरी मेरो दैनिकीको हिस्साहरूतिर जानेछु है त साथीहरू। अब चाहिँ धोई पखाली गर्छु अनि भाँसमा राख्छु साथीहरू। फाइनली मेरो घरको आँगन पनि सफा भयो। सफा भइसकेको आँगन चाहिँ म एकचोटि देखाउन चाहन्छु तपाईँहरूलाई। झिझो झर्को नमानिकन चाहिँ तपाईँहरूले चाहिँ हेरेर साथ दिनुपर्ने हुन्छ। यहाँबाट चाहिँ देखाउन मलाई मनपर्छ। बिहानीको दैनिकीको एउटा हिस्सा चाहिँ मैले भ्याएँ साथीहरू। सबभन्दा मेरो प्राथमिकता भनेको मेरो घरको सरसफाइमा जान्छ। आज चाहिँ मैले मेरो खाली भएको भासहरू पनि फेरि भरेँ। अनि मैले चाहिँ मेरो घरको आँगन चकाचक बनाइसकेँ साथीहरू। अब चाहिँ म ढिला नगरी लुगा सुकाउँछु। ल अलिकति लुगा नि सुकाएँ, अरू पनि मेसिनमा घुम्दैछ। पिउने हो, कफी पिउने हो, पिउने अनि आइरन हान्ने हो। एक्लै हुँदा पनि कति धेरै काम बढ्ने के साथीहरू। एक्लै हुनुको बेफाइदा चाहिँ यहाँ मैले भरपुर भोग्नु परिरहेको छ। टिप्नु पर्यो, पाकेछ। सबै जुरेलीले खाइदिन्छ कि न भँगेराले खाइदिन्छ। यहाँबाट भेट्छु त। के होला यो कमिलाले चाहिँ साह्रै दुःख दिन्छ हाम्रो घरमा मात्रै भनेको त होइन, अरू अरूहरूको पनि देखिरहेको हुन्छु। एउटा चाहिँ सेतो छ, अरू चाहिँ सबै रातो। अब चाहिँ अलिकति मजाले नपाक्ने रहेछ क्या, पहिला जस्तो रातो चाहिँ नहुने रहेछ, यस्तो यस्तो खालको हुने कि। अब पानीले हो कि गर्मीले हो कि। ल यहाँ बस्दै गर, म करे सफारीमा छिरेर आउँछु। आज पनि मस्तै फलेछ, टिपे एक डोल। कति चाहिँ सर्ने मेसिन पनि। आया, कति साह्रो ठोकेको हौ।
पर्यो, छाम्नु पर्यो। आज चाहिँ टिप्ने काम जति सबै भ्याइदिनु पर्यो। रहेनछ, एउटा मात्रै फुटेको रहेछ। मेरो बेसारलाई पनि गोडमेल गर्ने बेला भएछ। लुगा फेरि सुकाउनु पर्ने भयो। काम चाहिँ भ्याएँ साथीहरू, लुगा पनि सुकाइसकेँ। अब चाहिँ सबभन्दा पहिला चाहिँ लुगा चेन्ज गर्छु, पुरै पसिनाले भिज्यो। अनि त्यसपछि पिउने पानी अनि कफी, त्यसपछि आइरन हान्नुपर्ने हुन्छ। खाना चाहिँ सकाले छ दाल, अचार अनि आलु भुजिया अनि भात, काँक्रा सलादमा। म चाहिँ खाना खान गइरहेछु साथीहरू।